श्री हरि श्री हरि श्री हरि जय मनोकामना। हजुरहरू श्री हरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। विगत केही दिनबाट हामी पुरुषोत्तम महिनाको महात्म्यलाई श्रवण गरिरहेका छौँ। आजका दिन हामी दशौं अध्यायको पुरुषोत्तम महात्म्यको दशौं अध्यायको कथा हामी श्रवण गर्न गइरहेका छौँ। र हिजोसम्म हामीले विशेष मलमास, यो मलमास भनेको के हो? यो मलमास अत्यन्त रुँदै कराउँदै भगवानका साथमा गयो, भगवानले पुरुषोत्तम बनाइदिनु भयो, त्यसलाई महिनाहरूको राजा बनाइदिनु भयो भन्ने कथा प्रसङ्ग हामीले हिजो श्रवण अस्तिको दिन सुन्यौँ। र त्यो पछाडि द्रौपदी महारानीलाई दुःख केबाट भयो, तिम्रो पूर्वजन्मको प्रसङ्ग के हो भन्ने कुरो पनि भगवान कृष्णले बताउनु भयो। र द्रौपदी महारानी एक ब्राह्मणकी पुत्री भएर आइन्, ब्राह्मणकी पुत्री भएर आएकी थिइन्। घरमा कोही पनि थिएन, पिताजीको पनि मृत्यु भयो। पिताजीको मृत्यु भइसकेपछि अत्यन्त विलाप गरेर घरमा एक्लै बसिरहेकी उनका सामनेमा आउनुहुन्छ दुर्वासा ऋषि आउनुहुन्छ। दुर्वासा ऋषि आएर अनि उनलाई चाहिँ विशेष आतिथ्यता गर्छिन्। दुर्वासा ऋषिको आतिथ्यता गरिसकेपछि दुर्वासा ऋषिले के गर्नुहुन्छ त भन्दा उनलाई आशीर्वाद दिनुहुन्छ। तिम्रो दुःखको कारण मलाई भन भनिसकेपछि दुःखको कारण बताउँछिन्। दुःखको कारण बताइसकेपछि अब मैले के गर्नु, यो दुःखबाट कसरी छुटकारा हुन्छ, मेरो आफन्त कोही छैन, म मर्छु भनेर उनले भनिसकेपछि दुर्वासा ऋषि मन्द मन्द मुस्कुराउँदै अनि उनलाई चाहिँ शान्ति वचन बोल्नुहुन्छ भन्ने कथासम्म हामीले हिजोको 9 अध्यायमा सुन्यौँ। आज त्योभन्दा अगाडिको कथा म यहाँ प्रस्तुत गर्नेछु। जसले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र यो भिडियोलाई सेयर पनि गर्नुहोला भनेर म अनुरोध गर्दछु। यस्तै गरी अब अगाडि बढेर दुर्वासा ऋषिलाई उच्च आसनमा राखेर सम्मान गरिसकेकी ती कन्याले अब ती क्रोधी दुर्वासा ऋषिले के गर्नुभयो मलाई सुनाइदिनुहोस्, के भन्नुभयो मलाई सुनाइदिनुहोस् भनेर नारदजी महाराजले भगवान विष्णुका साथमा भनी सोधिसकेपछि अब नारदजी महाराजका अगाडि भगवान नारायणले भन्न लाग्नुहुन्छ। नारायणले भन्नुहुन्छ, ती सुन, उसो भए सुतजीले भन्नुभएको जुन वचन हो म तिमीलाई सुनाउँछु। नारदको वचन सुनेर हैन सबैको हित हुने दुर्वासाले गुह्य वचन जुन बोल्नु भएको छ त्यो गुह्य वचन म सुनाउँछु। दुर्वासा ऋषि भन्नुहुन्छ, दुर्वासाले भन्नुभयो, सुन्दरी, तिम्रै लागि मात्रै मैले विचार गरिएको, अरू कसैलाई भन्न योग्य नरहेको, कसैलाई पनि सुनाउन नहुने एउटा गुह्य भन्दा गुह्य, एउटा गुप्त भन्दा पनि गुप्त कुरा भन्छ, म भन्दछु त्यो सुन। म धेरै कुराहरू बटारेर घुमाएर भन्न चाहदिनँ, यसैले म तिमीलाई प्रष्ट रूपमा संक्षेपमा भन्दछु। हे सुभगे, हे भाग्यदेखि रहित भएकी, तिमीले के गर त भन्दाखेरि तिम्रो भाग्य नभएको मैले बुझेँ। अब यदि मैले भनेको कुरो गर्यौ भने तिम्रो भाग्य बढेर जानेछ, तिमीलाई म भन्दछु। यसदेखि अगाडि आउने तेस्रो महिनामा, अबदेखि 3 महिना पछाडि एउटा पुरुषोत्तम नाम गरेको महिना आउँदैछ। त्यस महिनामा तीर्थ नुहाउनाले मनुष्य भ्रूण हत्याबाट पनि छुट्दछ। भ्रूण हत्या गरेको छ भने पनि ठुला ठुला पापहरू, एक नम्बरका पाप गरेको छ भने पनि सुन्दछ। हे सुन्दरी, कार्तिक महिनाहरूमा गरिएका जति पनि कर्म छन् तीभन्दा हजारौं हजार गुणा ठुला कर्महरू हुनेछन् पुरुषोत्तम महिनामा। यानि कि पुरुषोत्तम महिनामा गरिएको एउटा दानै कार्तिक महिनामा गरिएका 16वटा दानभन्दा ठुलो हुन्छ। यसैले यो पुरुषोत्तम बराबर महिनाहरू कुनै पनि छैन। सबै महिनाहरूमा अथवा पक्षहरूमा जो पर्व छन् ती सब पुरुषोत्तम मासको 16औं भागको एक भाग जति पनि हुँदैनन्। यसैले हे कन्या, तिमी पनि पुरुषोत्तम महिनाको व्रत गर। वेदहरूले परमपद प्राप्तिका लागि वेदहरूले बताइएका अनि समस्त साधनहरूमा पनि ती सर्वश्रेष्ठ पुरुषोत्तम महिनाको 16औं कला योग्य छैनन्। यसैले 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ त्यो सिंह राशिमा, त्यो चाहिँ सिंह राशिमा बृहस्पति छँदा एकैपल्ट पनि गोदावरीमा नुहाउनाले मिल्दछ। यसैले हे सुन्दरी, तिमीले यो महिनामा, यो पुरुषोत्तम महिनामा विशेष व्रत गर। पुरुषोत्तम महिनामा जहाँ कहीँ पनि एकचोटि नै राम्रो गरेर नुहाइयो भने पनि पुरै पुरुषोत्तम महिना नुहाएको अथवा एक वर्ष पुरै स्नान गरेको फललाई प्राप्त हुँदछ। यसैले त्यही पुरुषोत्तम महिनालाई, यो श्री पुरुषोत्तम महिना भनेको श्रीकृष्णको अति प्यारो महिना हो, पुरुषोत्तम नामले पुकारिन्छ। योलाई हे कुमारी, हे छोरी, हे बालिके, त्यस महिनामा पुरुषोत्तम भगवानको सेवा पूजा गरे चाहे सबै कुराहरू पुरा हुन्छन्, चाहे जति कुराहरू पूर्ण गराउनेवाला पुरुषोत्तम भगवान हुनुहुन्छ।
यो पुरुषोत्तम महिनामा गरिएको 1% एउटा मात्रै थोरै सानो दान पनि हजारौं हजार गुणाले वृद्धि हुनेवाला हुन्छ। यो पुरुषोत्तम महिनामा गरिएका स्नान ध्यान र जप तपले हजारौं हजार गुणा फल दिनेवाला हुन्छन्। यसैले हे कुमारी, हे बालिके, तिमी यो पुरुषोत्तम महिनाको व्रत गर। यो पुरुषोत्तम महिना भनेको माघ, अरू अरू महिना भन्दा कार्तिक महिना, माघ महिना, पुष महिना भन्दा पनि सर्वश्रेष्ठ महिना हो। यो पुरुषोत्तम महिनाका स्वयं स्वामी भनेका भगवान पुरुषोत्तम हुनुहुन्छ। भगवान कृष्णको प्यारो लाग्ने पुरुषोत्तम महिना हो। यो महिनामा गरिएका कुनै पनि जप त कर्म र तीर्थ व्रतहरूमा पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ भनेर यस्ता प्रकारले ती कुमारीका अगाडि, ती ऋषिकी कन्याका अगाडि दुर्वासा ऋषिले भन्नुहुन्छ। अगाडि दुर्वासा ऋषि थप्नुहुन्छ, हे कुमारी, मैले पनि पुरुषोत्तम महिनाको व्रत गरेको हुनाले गर्दा मैले एकपटक राजा अम्बरीशको अपमान भयो। मबाट राजा अम्बरीशको यानि कि भगवानका भक्तको अपमान भएपछि भगवानले जो सुदर्शन चक्र दिनुभएको थियो, सुदर्शन चक्रले मलाई मार्न भनेर दौडियो। तर म पुरुषोत्तम महिनाको व्रत गरेको हुनाले मलाई त थाहा थिएन, तर पुरुषोत्तमको व्रतका प्रभावले गर्दाखेरि मलाई त्यो सुदर्शन चक्रले केही पनि गरेन, जलाएन अथवा क्षति गरेन। यसैले पुरुषोत्तम महिनाको ठुलो महत्त्व रहेको छ। हे कुमारी, हे ब्राह्मण पुत्री, तिमी पनि के गर त भन्दाखेरि पुरुषोत्तम महिनाको खुसी साथ मैले पनि सेवा गरिएको थिएँ भने तिमी पनि भगवान पुरुषोत्तमको व्रत गर। तब हे कुमारी, हरिले हैन सुदर्शन चक्रले मलाई कुनै भस्म गर्नका लागि कुनै प्रहार गरेन, किनभने सुदर्शन चक्रको शक्ति कति छ भन्दाखेरि तिनै लोकलाई एकै सेकेन्डमा एकै मिनेटमा भस्म गर्न सक्ने शक्ति छ सुदर्शन चक्रमा भने, तर त्यो सुदर्शन चक्रले मलाई भस्म गरेन। पुरुषोत्तम भगवानको ठुलो महिमा छ। यसैले हे कुमारी, तिमी पनि पुरुषोत्तम भगवानको, हे सुभगे, हे भाग्यमानी, तिमीले पनि हे कल्याणी, यो कल्याण दिनेवाला पुरुषोत्तम महिनाको व्रत गर। मेधावी मुनिकी छोरीलाई यति भनेर ती दुर्वासा मुनि चुप लाग्नुभयो र कृष्णले भन्नुहुन्छ, हे राजन, कृष्णकोले भन्दै हुनुहुन्छ यतापट्टि अर्जुनलाई, युधिष्ठिर लगायत पाँच पाण्डवलाई सुनाउँदै हुनुहुन्छ, हे राजन, यस्ता प्रकारले दुर्वासा ऋषिको वचन सुनिसकेपछि ती कुमारीले, ती ब्राह्मणकी छोरीले विचार गरिन्। दुर्वासा ऋषिकी वचन सुनेर ती कुमारीले भन्न लागिन्, हे ऋषिवर, तपाईँको कुरो मलाई पचेन। किन पचेन भन्दाखेरि अरे कार्तिक महिना, जो महिनालाई चाहिँ सर्वश्रेष्ठ महिना भनेर भनिन्छ, माघ महिना भगवान शिवको, यस्तै साउन महिना भगवान शिवको, यस्तो यस्तो महिना छोडेर तपाईँले यो कहाँको पुरुषोत्तम महिनाको कुरो गर्दै हुनुहुन्छ? यो पुरुषोत्तम महिना यो भनेको त मलमास हो, यसमा त एकदम नराम्रा हामीले गरेका कर्मको कुनै पनि फल नदिनेवाला, यसमा त दोषै दोषलाई झुन्डिएको यो मलमासलाई तपाईँले कसरी पुरुषोत्तम महिना ठुलो राम्रो भनेर भन्नुभयो? यो मलमास भनेको त कहिल्यै पनि शुद्ध हुन सक्दैन, किनकि माघ आदि महिना भन्ले केही गर्न नसकेको कसरी यो महिनाले गर्दछ? कार्तिक महिनालाई कम बताउनु भयो तपाईँले, त्यो मलाई भन्नुहोस्। मैले सेवा गरिएको वैशाख महिना इच्छित फल दिन्छन् हैन। यस्तै गरी तपाईँले सबैभन्दा ठुला देवता पुरुषोत्तम भन्नुभयो। अरे शिव भगवान भन्दा ठुला कसरी हुन सक्छन्? अथवा चाहिँ साक्षात हामीले देखिरहेका सूर्य नारायणले हामीले मागेका कुरा सबै दिनुहुन्छ भने यो पुरुषोत्तम कुन चाहिँ महिना हो? तपाईँले मलाई के कसरी यो पुरुषोत्तम महिना ठुलो भनेर भन्नुभयो? प्रत्यक्ष देवताहरू छन्, शिव लगायतका देवताहरूलाई नागेर तपाईँले सबैलाई नागेर पुरुषोत्तमलाई नै ठुलो भन्दा के तपाईँलाई लाज लाग्दैन? यो त सबै शुभ कर्ममा निन्दा गरिएको महिना छ, यो महिना मलिन महिना हो, यो महिनामा चाहिँ दुई औँसीको बीचमा सङ्क्रान्ति नपर्ने यस्तो अशुद्ध महिनालाई तपाईँले कसरी ठुलो महिना भन्नुभयो? यसैले हे गुरुदेव, हे ब्राह्मण देवता, हे सर्वश्रेष्ठ ब्राह्मण देवता, तपाईँले भन्नुभएको कुरो मलाई पचेन। तपाईँले लाजै नमानी यसरी पुरुषोत्तमलाई ठुलो भन्नाले म अचम्ममा परेँ। यसैले मलाई बताइदिनुहोस् यो ठुलो कसरी भयो भनेर यस्ता प्रकारले उनले निन्दा गरिन्। पुरुषोत्तम महिनाको निन्दा गरिसकेपछि यसरी निन्दा गरिएको कुरो हैन सुनेर भगवान श्रीहरिलाई म ठुलो भनेको उनी के भन्छन् भने भगवान श्रीहरिलाई म ठुलो त मान्दछु, तर पनि ठुलो भए पनि हे भूदेव, रात दिन चिन्ता गर्ने भए कि मैले जानकारीमा हैन राम अथवा पार्वती पति प्राप्त गर्नका लागि भगवान श्री हरिलाई के भन्छ पार्वतीले पनि पति प्राप्त होस् भन्नका लागि गरिएको माघ महिनाको व्रत त्योभन्दा ठुलो, यस्तै भगवान श्रीहरि प्राप्त हुनुहोस् भनेर गरिएको पुष महिनाको व्रत भन्दा पनि ठुलो यो पुरुषोत्तमको व्रत तपाईँले जुन भन्नुभयो यो मलाई पचेन। हजुरले चाहिँ भनिएको यो व्रत मलाई ठिक लागेन भनेर यसरी मलमासको स्तुति गर्नु तपाईँले ठिक थिएन भन्ने कुरो मेधावी ब्राह्मणकी ती कन्याले यस्ता प्रकारले भनिएका त्यो मुनिका अगाडि, दुर्वासा ऋषिका अगाडि यस्ता प्रकारका वचन दुर्वासा ऋषिले सुनिसकेपछि उनलाई आगोको जस्तो क्रोध भयो, आगो बले जस्तो दन दन दन्क्यो, उनको हृदयमा आगो बल्यो। तर पनि दुर्वासा ऋषिले आफ्नो क्रोधलाई शान्त गराए। बिचरा यो बालिकै हो, यो केटाकेटी हो, यसको बुद्धि थिएन, यसैले यसले यस्ता प्रकारका कुरो गरी भनेर देख्दै डर लाग्दा दुर्वासा ऋषि जटाहरू फरफराउन लागे, उहाँका ओठहरू फरफराउन लागे, आँखाहरू भरभराउन लागे। र पनि दुर्वासा ऋषिले विचार गरे यी त कन्या हो भनेर उनले आफ्नो क्रोधलाई भित्रभित्रै पिदिए, उनलाई श्राप दिएनन्। श्राप नदिइसकेपछि दुर्वासा ऋषिले भने, हे अभागी, तँ त अभागी रहेछस्, तैँले चाहिँ किन भन्दाखेरि मैले यस्तो विशेष तरिकाले के गरेँ त भन्दाखेरि यो मलमासको, यो अधिक मासको, यो पुरुषोत्तम महिनाको वर्णन गरेँ, तर पनि तँ अभागी रहेछस्, तैँले बुझ्न सकिनस्, पुरुषोत्तम भगवानको अनादर गरिस्, यसको प्रभाव तँलाई नराम्रो पर्न सक्छ, यसैले विचार गर, अब तँ आफ्नो खुसी गर, मैले भनेको मानिनस् भनेर यस्ता प्रकारले भनिए कि अब उनी के गर्छिन् त भन्दा पुरुषोत्तम महिनालाई अनादर गरेर उनी त्यही आश्रममा बस्दै भइन्। यता दुर्वासा ऋषि पनि आफ्नो क्रोधलाई शान्त गराएर भन्दछन्, हेर त मेरी मित्रकी छोरी थिइनस् भने, मेरा साथीकी छोरी थिइनस् भने म तँलाई श्राप दिन्थेँ, तर म तँलाई श्राप दिन्न, तँ जा, ठिकै छ, तँ आफ्नो खुसीले तेरो जे मन लाग्छ त्यही गर भनेर दुर्वासा ऋषि पनि त्यस आश्रमबाट बाहिर निक्लिएर जानुभयो। दुर्वासा ऋषि गइसकेपछि यिनी पनि दुखित हुँदै अब ऋषि पनि रिसाएर क्रोध गरेर जानुभयो। म के गरौँ भनेर सम्झिँदै अनि सबै पापहरूलाई हरण गर्नेवाला अनि क्षणे रुष्टा क्षणे तुष्टा रुष्टा तुष्टा क्षणे क्षणे एकैछिनमा खुसी हुनेवाला भगवान शिवलाई सम्झिएर भगवान शिवको आराधना गर्छु भनेर उनी विचार गर्न लागिन् र भगवान शिवको आफ्नै आश्रममा बसेर मेधावीकी छोरीले आफ्नै आश्रममा बसेर शिवजीको कठिन भन्दा कठिन तपस्या गर्न चाहिन्। र सुतजीले भन्नुहुन्छ, 88,000 शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, ती शक्तिशाली दुर्वासाको वचनलाई अनादर गरेर सधैँ फल दिने, धेरै फल दिने लक्ष्मीका पति विष्णुलाई त्यागेर यस्तै सावित्रीका पतिलाई पनि हटाएर ती ऋषि कन्याले आफ्नै आश्रममा रहेका अन्धकका शत्रु आशुतोष शिवको सेवा गर्न तत्पर भइन् र भगवान शिवको सेवा गर्छु, अब भगवान शिवले नै मलाई फल दिनुहुन्छ भन्ने विचार गरेर यिनले भगवान शिवको सेवा गर्न लागिन् भन्ने कथा यो अध्यायमा आउँछ। आजको 10औं अध्यायको कथा पनि मैले हजुरहरूका सामनेमा वर्णन गरेँ। अब भोलि फेरि म भोलि 11औं अध्यायको कथा लिएर हजुरहरूका सामनेमा आउनेछु। जसले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि सब्सक्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दै गर्दै एकपटक सङ्खुवासभा जिल्लाको मनोकामना धाम पूर्वी पहाड सङ्खुवासभा जिल्लामा माता मनोकामना हुनुहुन्छ। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना हुनुहुन्छ। अरुण नदीका किनार, वरुण नदीका जलका देवता वरुण नदीका किनारमा भएकी मनोकामना माता। यस्तै गरी हिम श्रृङ्खला मध्ये हाम्रो मकालु हिमालको सन्निधि, यहाँबाट मकालु हिमालको दृश्यावलोकन, अलि माथि गइसकेपछि मकालु हिमालको दृश्यावलोकन गर्न सकिनेछ। यस्तो मनोकामना धाममा हजुरहरू एकपटक आउनुहोला र मनोकामना मातासँग हजुरहरूले एकपटक आएर अनि हजुरहरू दर्शन गर्नुहोला भन्दै भन्दै यही धाममा रहेको श्रीहरि आध्यात्मिक गुरुकुलको सदस्य पनि बन्न सक्नुहुनेछ भन्न चाहन्छु। यस्तै गरी हाम्रो बुढीगङ्गा 3 बाँसबारी मोरङमा पनि रहेको छ श्रीहरि आध्यात्मिक गुरुकुल, त्यहाँ पनि हजुरहरू सहभागी हुन सक्नुहुनेछ भन्दै भन्दै हजुरहरूले यहाँसम्म आएर यो पुरुषोत्तम महिनाको कथा श्रवण गर्नुभयो। हजुरहरू सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्, हजुरहरूले चिताउनु भएको सम्पूर्ण पूर्ण होस्, भगवान पुरुषोत्तमले हजुरहरूको मनोकामना पूर्ण गराउनुहोस् भन्दै भन्दै आजको भिडियो श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। भोलि फेरि यसै समयमा हजुरहरूको समय अनुकूल पारेर म भोलि अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि जय मनोकामना।